नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 49औं श्रृंखलामा आइपुगेका छौं। आज हामी संसद र प्रतिनिधित्वको सवालमा विशेष छलफल गर्दैछौं।
सीमान्तकृत वर्ग, क्षेत्र तथा समुदायलाई राज्य व्यवस्थाको मूल प्रवाहमा ल्याउनु आधुनिक लोकतन्त्रको मुख्य ध्येय मानिन्छ। यसका लागि अवलम्बन गरिने समावेशीकरणले आर्थिक लाभको न्यायोचित वितरण, स्रोत साधनमाथिको स्वामित्व, राजनीतिक प्रतिनिधित्व, प्रशासनिक जिम्मेवारी, शासनमा सहभागिता तथा पहिचान सहितको सामाजिक सम्मान जस्ता विषय समेट्दछ।
नेपालको संविधानले समावेशीकरणलाई राज्यको मार्गनिर्देशक नीति भएको प्रष्ट पारेको छ। संविधानमा रहेको महिलाको हक, दलितको हक, सामाजिक सुरक्षाको हकका अन्तर्निहित प्रावधानहरूले सीमान्तकृत वर्गको सशक्तिकरण तथा समावेशीकरणलाई राज्यको बाध्यकारी संवैधानिक दायित्वका रूपमा परिभाषित गरेका छन्।
तर कानून निर्माणका सन्दर्भमा महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व कस्तो छ? समिति तथा सभाबाट हुने संसदीय निगरानीका आधारमा प्रतिनिधित्वको अवस्था कस्तो छ? संसदमा निगरानीका औजार जस्तै संकल्प प्रस्ताव, जरुरी सार्वजनिक महत्वको प्रस्ताव, समय आदिको प्रयोग के कस्तो छ? न्यायिक तथा संसदीय नेतृत्व तहका पदहरुमा सभामुख, सभापति, विशेष समितिहरु आदिका आधारमा प्रतिनिधित्व कस्तो छ? आज यिनै मुख्य सवालमा हाम्रो बहस केन्द्रित रहनेछ।
सबैभन्दा पहिले नेपालको संसद र समावेशी प्रतिनिधित्वको सवालमा सहयोग र सहकार्य गरिरहेको नर्वेजियन सरकार र संयुक्त राष्ट्रसंघीय कार्यक्रम युएनडीपीले कसरी बुझेको छ? नेपालका लागि युएनडीपीको कार्यवाहक आवासीय प्रतिनिधि जुलियन चेभिलड र नेपालमा रहेको नर्वेजियन दूतावासका कन्सुलर अनिला खानको छोटो भनाई सुनौ।
नेपाल एफएम नेटवर्कले काठमाडौँमा आयोजना गरेको संसद र सांसद कार्यक्रमको यो अंकमा नेपालका लागि युएनडीपीका कार्यवाहक आवासीय प्रतिनिधि जुलियन चेबिलर्ड र नेपालमा रहेको नर्वेजियन दूतावासका कन्सुलर अनिला खानको पनि सहभागिता रह्यो। युएनडीपीको कार्यवाहक आवासीय प्रतिनिधि चेबिलर्डले संसदमा भएको वर्गीय र विषयगत प्रतिनिधित्वको आँकड़ाले मात्रै सबै वस्तुस्थिति चित्रण नगर्ने बताउनुभयो।
We still need to address some deficits in legal frameworks, of course.
विश्वका कतिपय मुलुकहरूमा अवस्था योभन्दा अझै नराम्रो पनि छ। त्यसले गर्दा नेपालले ऐतिहासिक रूपमा जुन कुराहरू हासिल गरेको छ, यो उपलब्धिहरूलाई हामीले सेलिब्रेट पक्कै गर्नुपर्दछ र अझ धेरै यसलाई कसरी समावेशी बनाउन सकिन्छ भन्ने दिशातर्फ काम गर्नुपर्दछ।
For those groups who
यति मात्र होइन, क्षमता विकास, जनचेतना र सामाजिक परिवर्तनका लागि व्यवहार परिवर्तन आवश्यक रहेको पनि उहाँले औल्याउनुभयो।
We'll have parliamentarians, right holders, advocates discussing and contributing to maybe having a more nuanced understanding of the current situation.
मान्य सांसदज्यूहरू, सरकारवालाहरू, अभियन्ताहरू जो पनि हामी यहाँ जुटेका छौँ, सायद यो हामी सबैको एउटा सामूहिक दायित्व पनि हो कि समाजमा, समुदायमा आफूले प्रतिनिधित्व गरेका वर्गहरूलाई कसरी हामीले सामाजिक परिवर्तनको अभियानमा जोड्न सक्छौँ।
But also in political life in Nepal.
संसद दिवसको पूर्व सन्ध्यामा भएको कार्यक्रममा युएनडीपीका कार्यवाहक आवासीय प्रतिनिधि चेबिलर्ड र नेपालमा रहेको नर्वेजियन दूतावासका कन्सुलर अनिला खानको सहभागिताले कार्यक्रमलाई निकै महत्वपूर्ण बनायो। कार्यक्रममा उपस्थित नर्वेजियन दूतावासका कन्सुलर खानले सबै जाति, धर्म, लिङ्ग, वर्ग, भाषा र सबै उमेर समूहको प्रतिनिधित्व भए संसदलाई बलियो बनाउन सकिने बताउनुभयो।
Together, we can work towards ensuring that no one is left behind.
सांसदहरूको क्षमता विकासको लागि काम गर्न सकिन्छ, जसले गर्दा प्रतिनिधित्वलाई सुनिश्चित गर्न सकिन्छ भनेर विभिन्न खालको पीएलएस को कामहरू पनि भइरहेको छ, पोस्ट लेजिस्लेटिभ स्क्रुटनीको कामहरू पनि हुँदै गइरहेको छ।
And also from an inclusion aspect.
संसदमा सबै क्षेत्र, लिङ्ग, समुदायको सहभागिता भए समावेशी बन्छ र सबैको आवाज बुलन्द बनाउन सकिन्छ। यसरी सबै क्षेत्रको सहभागितामा संसदमा आवाज बुलन्द बनाउन सकियो भने संसदमा सांसदको भूमिका पनि प्रभावकारी हुन्छ।
नेपालमा समावेशी समानुपातिक सहभागिताको उपलब्धि महत्वपूर्ण र गौरव गर्न लायक छ, तर संसदको प्रतिनिधित्वमा अझै धेरै गर्नुपर्ने देखिन्छ। त्यसमा नर्वेजियन सरकार र युएनडीपी सहयोग र सहकार्य गर्न तयार छ। उहाँको भनाइको निचोडसँगै अब हामी बहसतिर लागौं।
राज्य संयन्त्रलाई समावेशी बनाउनका लागि नीतिगत कानूनी व्यवस्थाका साथै विभिन्न संस्थागत र व्यावहारिक पहल भइरहेका छन्। तर यसबाट लक्षित वर्गले लाभ लिएर समावेशीकरणको अथवा सहभागिताको या प्रतिनिधित्वको अभिष्ट पूरा भएको छ? प्रतिनिधिहरूबाट आम महिला, दलित, उत्पीड़ित वर्गहरूले के लाभ प्राप्त गर्न सकेका छन्? सवालको प्रतिनिधित्वमा तिनको हैसियत कस्तो छ? अब प्रस्तुत छ यिनै प्रश्न र सवालमा संसदीय समितिका सभापति, सांसद, विज्ञ, महिला, दलित, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसंख्यकसँग जोडिएका संघ संस्था र व्यक्तिहरूको सहभागितामा काठमाडौँमा गरिएको विशेष बहस।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज कानुन निर्माणका सन्दर्भमा महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व संसदमा कस्तो छ, उहाँहरूको सहभागिताको प्रतिनिधित्व कस्तो छ र उहाँहरूको सवालको प्रतिनिधित्व संसदमा कस्तो छ, सांसदहरूले त्यो सवाललाई संसदका विभिन्न समयहरूमा कसरी उठाइरहेका छन्, संसदीय समितिमा ती सवालहरू कतिको छलफल हुन्छन्, आज यिनै सवाललाई केन्द्रमा राखेर हामी विशेष छलफल गर्दैछौँ। यो छलफलमा आज हामीसँग प्यानलिस्टका रूपमा हुनुहुन्छ राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्त। त्यसैगरी हामीले यो छलफलमा विभिन्न क्षेत्रगत सहभागिता पनि छ। संविधान सभाको सदस्य, दलित आन्दोलनको अगुवा विनोद पहाडी, त्यसैगरी यौनिक अल्पसंख्यकको पहिलो संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति, यौनिक अल्पसंख्यकका मुद्दालाई गहिरो गरी बुझ्ने अभियानको नेतृत्व गर्ने एकजना व्यक्तित्व सुनिल बाबु पन्त। त्यसैगरी अपाङ्गताको क्षेत्रमा विशेष गरी महिलाका सवालहरूलाई गहिरो ढंगले वकालत गर्ने अपाङ्गता महिला संघ, त्यसको महासचिव हुनुहुन्छ देवकुमारी पराजुली। यहाँहरू चारैजनालाई स्वागत छ र यो छलफलमा विभिन्न क्षेत्रगत सहभागिता छ। मान्य सांसदज्यूहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरूलाई पनि स्वागत छ र यो छलफलमा सहभागी हुनुभएको करिब 50 जनाको सहभागिता छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। अब म यो छलफल अपाङ्गताको सवाललाई मसिनो गरी उठाइरहनु भएको छ देवकुमारी पराजुली। विशेष गरी अपाङ्गताभित्र पनि महिलाको सवाल अझ गम्भीर छ है। यो सवालमा सरकारले, संसदले, संसदीय समितिहरूले, सांसदहरूले त्यही ढङ्गले उठाउनुपर्छ भनेर छलफल गरिरहनु भएको छ। सहभागिताको प्रतिनिधित्व र सवालको प्रतिनिधित्व हिसाबले आजको दिनसम्म आइपुग्दा तपाईँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद। हामीले पनि यति धेरै हेर्छौँ कि आज संसद बस्दैछ भनिसकेपछि हाम्रो सवाल हामीले माननीयज्यूहरूलाई पटक पटक भेटेर विभिन्न अवरोधहरूका बावजुद त्यसपछि अहिले पनि सांसदज्यूहरू मात्रै होइन, सबैले हेर्दाखेरि चाहिँ बिचराकै तरिकाले हेरिन्छ नि, अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकारको तरिकाले अझै हेरिन्न, यिनीहरूलाई अधिकारमुखी तरिकाले अधिकार प्रदत्त गरौँ भन्नुभन्दा पनि च्यारिटीकै तरिकाले सोचिरहेको अवस्थामा हेर्नु है, यो च्यारिटी होइन, यो मानव अधिकारभित्र हो, समग्र मानव अधिकारभित्र अपाङ्गता अधिकार हो। यसैले यो कानुन बनाउनु जरुरी छ र कार्यान्वयन गर्नु जरुरी छ। बनिसकेका कानुनहरू पनि कार्यान्वयन गर्दै गर्दाखेरिका अवरोधहरू यहाँ यहाँ छन्, यसलाई चाहिँ हामीले संशोधन गर्नु जरुरी छ भनेर भेटिरहँदा कम्तीमा यो आवाज बोलिन्छ कि भनेर हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, आज संसद बस्दैछ ल है त्यसलाई याद गरौँ भनेर हामीले हेरिरहेको हुन्छौँ कि
तपाईँहरूले आज संसद बस्दैछ, संसदीय समितिको बैठक छ भन्ने बेला जसरी चासो राख्नुहुन्छ त्यसलाई वाच मात्रै गर्नुहुन्छ कि सांसदहरूलाई यी सवालहरू छन्, हाम्रा सवालहरू संसदमा पुर्याइदिनुहोस् भनेर दिनु पनि हुन्छ, भन्नु पनि हुन्छ?
हामी हाम्रा सवाल संसदमा पुर्याइदिनुहोस् भनेर नदिइकन त कसरी वाच गर्छौँ र? यसलाई पुर्याइदिनुहोस्, कम्तीमा बहस गरिदिनुहोस्, छलफलमा राखिदिनुहोस् भन्छौँ भने
के तपाईँहरूले भन्दा के प्रतिक्रिया हुन्छ र त्यहाँ पुगे पछाडि कस्तो देखिन्छ?
भन्दाखेरि त हुन्छ, हामी तपाईँहरूकै लागि त गएको हो नि, हो हुन्छ भन्ने छ। किनभने हामी पटक पटक गएर भेट्न परेको हुन्छ कि फेरि पुग्ने होइन नि।
मैले अहिले यहाँलाई यहीँ रोकेँ। सुनिल बाबु पन्त, तपाईँ संविधान सभाको सदस्य, संविधान बनाउने क्रममा यौनिक अल्पसंख्यकको तर्फबाट प्रतिनिधित्व भयो भनेर गर्वको विषय बनाइएको थियो। तपाईँकै अग्रसरतामा संविधानमा यौनिक अल्पसंख्यकका थुप्रै अधिकारहरू लिपिबद्ध भए। ती अधिकारहरू अहिलेको संसद र सांसदहरूले कति बोके, संविधानमा लेखिएको अनुसारको प्रतिनिधित्व अहिले संसदमा कतिको देख्नुहुन्छ?
पहिलो संविधान सभाले जुन खालको मस्यौदा बनाए संविधानको धेरै अधिकारहरू लेखिएको थियो, तर दोस्रो संविधान सभामा हाम्रो समुदायबाट कोही पनि प्रतिनिधित्व भएन, धेरै अधिकारहरू काटिएको छ। त्यसबाट नि थाहा हुन्छ प्रतिनिधित्व भएन भने चाहिँ आवाज उठ्दैन, अधिकारहरू लेखिँदैन भन्ने कुरा। हाम्रो सङ्घ संस्थाहरू छ, प्रयत्न छ नि।
प्रयत्न चाहिँ यहाँहरूले गर्नुभयो कि भएन बाहिरबाट बसेर?
अब यत्रो 45वटा संस्थाहरू छन् अहिले तपाईँको प्रदेशमा, केन्द्रमा, सबैमा प्रयासहरू भइरहेछ। तर के छ भन्दाखेरि जसलाई पीडा छ त्यही नहुँदाखेरि चाहिँ त्यो एकदमै हल्का फल्का रूपमा लिइदिने हुँदो रहेछ।
एउटा उदाहरण सुनाउन तपाईँबाट, संसदमा यो विषय उठ्नै पर्छ भनेर सांसदज्यूहरूलाई भन्नुभएको, विषय दिनुभएको, तर त्यो विषय छलफल कतै नउठेको, त्यस्तो केही विषय छ?
यो फौजदारी देवानी संहिता मस्यौदा गर्दै गर्दाखेरि, डिबेट हुँदै गर्दाखेरि अनि त्यसपछि चाहिँ हाम्रा सम्पूर्ण साथीहरू जानुभएको थियो। यी कुराहरू संविधानको धारामा बाजिएका कुराहरू आए, विभागीय कानुनको कुरा लेख्नुभयो भने पति पत्नी पुरुष महिला हुने भन्ने छ भनेर छ अहिलेको कानुनमा। जबकि हाम्रो संविधानमा चाहिँ जेन्डर न्युट्रल टर्महरू हामीले लैङ्गिक तटस्थ शब्दहरू राख्ने भनेका थियौँ, दम्पतिको कुरा आएको थियो, धर्म सन्तान भनेका थियौँ, अब तपाईँको छोरा र छोरीको कुरा आएको छ, पैतृक सम्पत्तिमा सबै सन्तान भनेका थियौँ, फेरि छोरा र छोरीमा गएको छ। यो भाषाहरू चाहिँ तपाईँले संशोधन गरिदिनुहोस् भनेर कुरा गरेका थियौँ। मलाई याद छ अहिले पनि तपाईँको हाम्रो नेपाली कङ्ग्रेसकै हुनुहुन्थ्यो राधेश्याम अधिकारी, कानुन विज्ञ भएर जानुभएको। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भनिदिनु भएको छ भनेदेखि यो त आम मानिसको लागि मात्रै हो, तपाईँहरूको लागि हामी विशेष कानुन बनाउँछौँ, छुट्टै गर्छौँ, पछि गर्छौँ भनेर चाहिँ आलटाल गरिदिनु भएको छ।
पछि अहिलेसम्म आएको छैन।
त्यति बेला अहिलेसम्म आए पनि छैन, त्यो उहाँहरूको सुझाव पनि छैन। त्यसरी टालिदिने, घुमाइदिने अनि त्यसपछि तपाईँको आएको अधिकारहरू चाहिँ खोसिदिने खालको प्रवृत्ति भएको मान्छेहरू पनि हुनुहुन्छ फेरि त्यहाँनिर गएर। त्यो चाहिँ तपाईँको एउटा टिपिकल इक्जाम्पल हो। र हामी भनिदिइहाल्छौँ, गरिदिइहाल्छौँ भन्ने, नउठाउने, नगर्ने, फलोअप नगर्ने, बार बार गइराख्नुपर्ने खालको। पछि पछि त कति उहाँहरूले कस्तो खालको मुद्दाहरू आएको, यो कति आइरहेका भनेर झ्याउ समेत मान्ने खालको कुराहरू पनि छ उहाँहरूले गरिदियो भनेपछि आत्मसात गरेका छैन।
हस्, अहिले मैले तपाईँलाई पनि यहीँ रोकेँ। विनोद पहाडी पेसाले पत्रकारितासँग पनि आबद्ध हुनुभयो, संविधान सभाको तपाईँ सदस्य पनि हुनुभयो, दलितको सवालमा आन्दोलन पनि भयो संविधानमा लिपिबद्ध गर्न, तपाईँले पनि त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। अहिले संविधान लेखिसके पछाडि दलित समुदायको प्रतिनिधित्वका हिसाबले, संख्यात्मक हिसाबले एकजनाले प्रत्यक्षमा जित्नु भएको रहेछ, बाँकी सहभागिताको हिसाबले सुन्यौँ। सवालका हिसाबले चाहिँ दलितको सवाल संसदमा कतिको सुनिन्छ? तपाईँहरूको कानमा ठोकिन्छ कि ठोकिँदैन?
हामीले पहिलो संविधान सभा, दोस्रो संविधान सभा, पहिलो संसदीय निर्वाचन र दोस्रो संसदीय निर्वाचनसम्म आउँदाखेरि क्रमशः दलित समुदायको संख्या घट्दै आएको छ। पहिलो संविधान सभामा दलित समुदायको संख्या 51 थियो, दोस्रोमा 40मा झर्यो र 74को संसदीय निर्वाचनमा 19मा झर्यो र अहिले 79को निर्वाचनमा संघीय संसदमा 16मा झरेको छ। दलितहरूको सहभागिताको आधार पनि क्रमशः घट्दैछ। संसदमा उठाउने मुद्दाको रेसियो पनि 64मा जुन उत्साह जाँगर थियो त्यो क्रमशः 70मा थोरै घट्यो, 74मा घट्यो र अहिले धेरै घट्यो। अहिले दलितका मुद्दाहरू संसदमा उठ्नै छाडेका छन्।
जसले 64मा मुद्दाहरू उठाउनुहुन्थ्यो संसदमा तिनी मान्छेको अनुहार देखिन्छ, ती मान्छे छन्, उहाँहरूले किन उठाउन छोड्नुभयो होला? जसले उठाउनुहुन्थ्यो उहाँहरूले छोड्नुभयो कि अथवा उहाँहरूले त्यतिखेर पात्र फरक थियो, अहिले पात्र फेरिए?
पहिलो संविधान सभामा एउटा जोस जाँगरका साथ पात्रहरू आउनुभएको थियो र केही गर्नुपर्छ भन्ने उत्साहजनक भावना थियो। त्यसपछि आउने मान्यजहरूमा उत्साह छैन भन्न मैले खोजेको होइन, तर विषयवस्तुको अभिरुचि र केही गरम भन्ने भावना हुन्छ नि, त्यो अन्तरात्मादेखि नै ओतप्रोत भएर म सांसद भएको बेला मैले यो काम गरेर छोड्छु, यो मैले नजिर बनाउँछु, फेरि आउने सांसदहरूका लागि पनि यो नजिर बनोस् कि फल्नु सांसदले यो विषयवस्तु यसरी जोरदार उठाएको थियो भन्ने नजिर छोड्ने गरी अहिलेका सांसदहरूले भूमिका खेल्न सक्नु भएन।
16 जना संख्यात्मक हिसाबले सहभागिता छ, उहाँहरू 16 जना यो मुद्दामा एकीकृत भएर संसदमा कतिको बोलिरहनु भएको छ?
संसदमा सांसदहरूको साझा मञ्च बनाउनु पर्थ्यो भन्ने हाम्रो धारणा, मेरो धारणा हो। साझा मञ्च बनाएर 16जना सांसदहरूको एउटै भोइस हुनु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिले त्यो पनि छैन, दुर्भाग्य छ। दलितहरूका मुद्दा अहिले काठमाडौँमा दलितहरूले डेरा नपाउने अवस्था छ भनेर अस्ति मात्रै माननीय सुशीला शेर्पालीले संसदमा उठाउनु भएको छ। काठमाडौँमा संसदले बोल्नुपर्ने अवस्था छ भनिसकेपछि संसदीय समितिले त्यसको विशेष समिति बनाएर राजधानीको अवस्था किन अनुगमन नगर्ने? अहिलेसम्म संसदीय समितिहरू मुखदर्शक, गैरदलित सांसदहरू मुखदर्शक, सम्माननीय सभामुखज्यू मुखदर्शक, सम्माननीय सभामुखज्यूलाई प्रत्यक्ष रुलिङ गर्ने अधिकार छ। तर दलितहरूका इस्युमा, सीमान्तकृतहरूका इस्युमा, यौनिक अल्पसंख्यकहरूको इस्युमा, महिलाहरूका इस्युमा मलाई लाग्छ यो कार्यकालमा सम्माननीय सभामुखज्यूले पनि आफ्नो विशेष अधिकार प्रयोग गरेर संसदलाई रुलिङ गरेको मैले सुनेको।
यहाँलाई पनि यहीँ रोकेँ। कमला पन्तज्यू, तपाईँ सरकारको प्रतिनिधित्व पनि गर्नुभयो कुनै बेला र अहिले एउटा महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्छ जसले यी सवालहरू सँगसँगै समग्र विकासलाई समन्वयात्मक हिसाबले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। अहिले उहाँहरू तीनजनाले जुन चिन्ता व्यक्त गर्नुभयो, जुन सवालको प्रतिनिधित्व संसदमा हुनुपर्थ्यो, सहभागिता त भएन, त्यो चिन्ताजनक छँदैछ, तर सवाल पनि संसदमा पुगेन भन्नुभएको छ। उहाँहरूले चिन्ता गर्नुपर्ने स्थिति किन आयो होला, तपाईँले कसरी हेर्नु भएको छ?
हाम्रो हरेक 20 मिनेटमा डाइभर्सिटी छ मुलुकमा, भौगोलिक डाइभर्सिटी, जातीय डाइभर्सिटी, विविधता यो देशमा छ। हुँदाहुँदै पनि यो विविधतालाई संसदले भन्दा पनि परम्पराले नै बुझ्न सकेन र यो विविधतालाई चाहिँ हामीले सम्मान गर्दै यसको उपयुक्त सहभागिता चाहिँ जरुरी छ भन्ने हाम्रो भनाइ हो। मलाई पनि कहिले कहिले के लाग्छ भने संसदको प्रतिनिधित्व चाहिँ अलिकति कमजोरै भइराखेको छ। कस्तो भइदिया छ अहिले संसद भने सरकारको पार्टीहरूले चाहिँ सरकारको त्यसै भक्ति जनाउने, अपोजिसनले चाहिँ विरोधी कुरै गर्नुपर्छ भन्ने यो किसिमको एउटा परिस्थिति छ। अब संसद भनेको त
राजनीतिक मुद्दामा बढी केन्द्रित भयो संसद र सांसदहरू।
देखेको कुराहरू चाहिँ अलिक क्रिटिकल हुन सकेन। अब प्रष्ट कुरा भनिदियो भने साँच्ची नै ठाउँ रहन्छ है भन्नेपट्टि लागेन। र अघिकै वक्ताहरूले भने चाहिँ संसदको परिस्थिति चाहिँ अलिकति छलफल बहसकै कुरा पनि यो सामाजिक र मानव अधिकारको क्षेत्रमा भन्दा राजनैतिक क्षेत्रमा नै बहस भइराखेको अहिले छ।
महिला सांसद मध्ये धेरै बोल्नेमा यहाँ पर्नुहुन्छ, आफ्नो सवाललाई सकेसम्म राख्नुहुन्छ। आज हामी जुन सवालमा छलफल गर्दैछौँ, तपाईँले कतिपटक संसदमा उभिएर बोल्नुभयो, कतिपटक विशेष समय लिनुभयो?
धेरै विशेष समय पनि लिएँ, यति पटक म भन्दिनँ, थाहा छैन मलाई कति पटक बोलेँ।
त्यो विशेष समय के का लागि लिनुभयो?
बोल्दाखेरि पनि मैले अब हामीले राष्ट्रिय सभाबाट अहिले भन्नुहुन्छ भने पहिला पनि म क्रिटिकल्ली यो सहभागिताको सवाल चाहिँ मेरो मुख्य सवालै हो जस्तो लाग्छ मलाई। सुन्नेहरूले कसरी सुन्नु भएको छ, मैले आफूले चाहिँ अपाङ्गताको सवाल मैले सेतो छडी पनि नभएको परिस्थितिबाट यति अधिकारको कुरा गर्न सक्ने अपाङ्गतालाई अगाडि बढाउनलाई मेरो भूमिका थियो भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ के भन्दा मैले स्वास्थ्यको क्षेत्रमा संकल्प प्रस्तावै आफैले प्रस्तुत गरेर स्वास्थ्य भनेको हुने खानेको होइन, यो बाँच्न पाउने अधिकारको सुरक्षा गर्ने कुरा हो। बाँच्न पाउने अधिकार मौलिक हकले दिएको बाँच्न पाउने अधिकारै प्राप्त गर्न सकेनन् नेपाली जनताले भनेर स्वास्थ्यको सवाललाई लिएर पनि मैले संकल्प प्रस्ताव आफैले पेश गरेर सर्वसम्मत पास गराएको छ। अपाङ्गताको सवाल पनि हाम्रो त्यति बेला सभापति नै हुनुहुन्थ्यो दिगो विकास समितिको प्रकाश पन्तले अपाङ्गताको सवाल उहाँले पेश गर्नुभयो।
जे होस्, यी सवालहरूमा धेरै नेतृत्वदायी भूमिका खेल्ने सांसद म हुँ भन्ने तपाईँको दाबी छ।
सर्वसम्मत दाबी छैन। अझ म एउटा के भन्छु भने अब दलितकै सवाल पनि हाम्रो त यो संकल्प प्रस्तावलाई हेर्ने एउटा उपसमिति नै बनाएको छु मैले अहिले यो हाम्रो समितिबाट।
छुट्टै मन्त्रालय पनि चाहिन्छ भन्ने कुनै बेला निर्देशन दिएको इतिहास छ राष्ट्रिय सभाले। त्यसको फलोअप गर्ने समितिको सभापति तपाईँ नै हुनुहुन्छ, पछि म आउँछु त्यो सवालमा। अब म सहभागीको प्रश्न लिन चाहन्छु। थुप्रै हात उठेको छ यहाँ छलफलमा सहभागी अरू मान्य सांसदज्यूहरूलाई पनि यहाँहरूले सोध्न सक्नुहुन्छ। यहाँहरूका प्रश्न लिन चाहेँ मैले अब।
म किरण शिल्पकार, राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपालको तर्फबाट प्रतिनिधित्व गर्छु। मेरो एउटै कुरा, 33% भित्र अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व पर्दैन र।
नमस्कार, म रमा ढकाल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल। हामी एउटा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो दैनिकी चलाउन नसकेर एउटा व्यक्तिगत सहयोगीको लागि चाहिँ हामी हार गुहार गरेर राज्यसँग चाहिँ खानाको लागि, बस्नको लागि चाहिँ एउटा सहयोगी चाहिन्छ भनेर हामी आन्दोलित भइराख्दाखेरि यहाँ सभासदज्यूहरू हुनुहुन्छ। त्यति बेला धेरै कम सभासदज्यूहरूले मात्र बोलेको हामीले देख्यौँ। माओवादीहरूमा लडाइँ परेको बेलामा उहाँहरू एक्सिडेन्ट परेर उहाँहरूको भत्ता 25,000 छ भनेपछि राज्यले यस्तो कुरामा विभेद गरिराख्दाखेरि पनि अझै पनि सभासदज्यूहरूले होइन मैले त यस्तो गरिरहेको छु भनेर भन्दाखेरि हामीलाई चित्त बुझ्दैन। अब चाहिँ।
अहिले सबभन्दा ठुलो सवाल भनेको पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवा सम्बन्धी 37 दिनसम्म हामीले आन्दोलन गरेर एउटा समझदारी गरेका छौँ, निर्देशिका बनाउने। अर्थ मन्त्रालयले त्यसलाई चाहिँ ब्लक गरेको हुनाले अब हामीले 37 दिनसम्म गरेको आन्दोलनलाई पूर्ण रूपमा दिनको लागि संसदले अपाङ्गता भएका व्यक्तिहरूको व्यक्तिगत सहयोगी सेवा निर्देशिका पास गरेर त्यो चाहिँ कार्यान्वयन गराउनको लागि माननीय सांसदज्यूहरूले कुरा उठाइदिनु भयो भने यो सम्भावना हुन्छ।
हस्, धन्यवाद,
धन्यवाद।
म कविता चन्द सोडारी, महिला सामाजिक परिचालिका। काममा खटाइएका सामाजिक परिचालिका स्रोत व्यक्तिका रूपमा रहेका ती सामाजिक परिचालिकाहरूलाई र महिला विकास कार्यक्रमलाई निरन्तरता दिनुको ठाउँमा किन वञ्चित गरियो?
धेरै धन्यवाद।
म चाहिँ गणेश तामी, युथ एडभोकेसी नेपालमा आबद्ध छु। हामीले निर्वाचन प्रणाली कस्तो अपनाएका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरो होला। संसदमा कस्तो सवाल उठाउने, कसले उठाउने र संसदमा ती सीमान्तकृत व्यक्तिका आवाजहरू सुनाउनको लागि त पहिलो त उहाँहरूको प्रतिनिधित्व मुख्य कुरा होला नि त। त्यसो भएको हुनाले हामीले निर्वाचन प्रणाली सुधार गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। दोस्रो कुरो, पछिल्लो समय दलितका इस्युका कुरा गरौँ, एलजिबिटिआई कुरा गरौँ, अपाङ्गताका कुरा गरौँ, यो मुभमेन्ट कहाँ छ अहिले?
नमस्ते, म मनिन्द्र सिंह दनवार, म यहाँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएको छु। संविधानको धारा 12, 18 र 42 ले जुन पहिचान, समानता र सामाजिक न्यायको अधिकार हामीलाई संविधानबाट दिएको छ र त्यो तीनवटा धारालाई टेकेर र एउटा मान्छे भइसके पछाडि मान्छेको निडलाई चाहिने एउटा परिवार चाहिन्छ, परिवार बनाउनलाई साथी चाहिन्छ, साथी बनाउनलाई चाहिने कानुन जुन अहिले हामीले खोजिरहेको वैवाहिक समानताको कानुन छ, कानुनहरू नहुँदा हाम्रो समुदायको मान्छेहरू मर्नु परेको अवस्था, तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले त्यो कानुन नबनाइदिँदा त्यो आत्महत्या गर्ने हाम्रो समुदायको साथीहरूको आत्महत्याको दुरुत्साहनको मुद्दा तपाईँहरू लाग्ने कि नलाग्ने? सेक्सुअल कुराहरूमा पनि महिला पुरुष अनि विवाहको कुरोमा पनि महिला पुरुष, त्यो परिवार बनाइदिने कानुन बनाउने जिम्मेवारी तपाईँ संसदमा हुने मान्छेहरूको होइन। तपाईँको पार्टीभित्र पनि हाम्रो प्रतिनिधित्व होस् भन्ने एउटा सुनिश्चितताको लागि तपाईँहरूले यो आवाज तपाईँको पार्टीभित्र पनि उठाइदिनुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म प्यानल छलफलमा यता आउनु अगाडि मान्य सांसदज्यूहरू कहाँ जान चाहे। धेरै कुरा सांसदज्यूहरूले गरिदिए हुन्थ्यो, संसदमा आवाजहरू उठिदिए हुन्थ्यो, हाम्रो विषयमा छलफल गरिदिए हुन्थ्यो, भएन, यहाँहरू बोल्दै बोल्नु भएन भन्ने धेरै प्रश्नहरू छ। त्यसकारण म यहाँहरूसँग जोड्न चाहन्छु। सबभन्दा पहिले तारा लामा तामाङ, तपाईँले अहिलेको सवाललाई कसरी लिनुभयो र अब तपाईँ के गर्नुहुन्छ?
यो भइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, आशा गर्नु स्वाभाविक हो।
सांसदज्यूहरूले कर्तव्य बिर्सेको भएर तलबाट बढी अधिकारको कुरा आयो होला नि।
होइन, त्यो होइन, यस्तो मैले भने नि सांसदहरूले कर्तव्य भुलेकै हुँदैन। अहिले भाष्य के गर्दैछ भने दुईटा कुरो गर्दैछ। यो पालिको सांसदहरू एकदम मार्म पर्दैछ। के भन्दैछ भने केही यो सांसद भनेको नीति निर्माता हो, दुनियाँलाई थाहा छ, तर यस्तो मान्छेहरूलाई सांसद बनाएर पठाइदिएको छ हाम्रो सिस्टमले, हाम्रो जनताले। उसलाई स्रोत साधन र विज्ञ समूह नै छैन कि त ऊ सर्वज्ञाता हुनु पर्यो, एकात हुनु पर्यो। हामीले पाएको टाइममा सकेसम्म आफ्नो क्षेत्रको बोल्नुपर्छ, राष्ट्रियताको बोल्नुपर्छ। यस्तो सीमान्तकृत यस्तो कार्यक्रमहरू आएको हुनाले हामीले पनि अब बोल्ने सवालमा यो सेक्टरलाई हामीले विशेष ध्यान दिनुपर्छ र ध्यान दिएर बोल्नुपर्छ भन्नेमा म विश्वस्त छु।
अमृतलाल राजवंशी, आजको यो सवाललाई यहाँले कसरी लिनुभयो?
अपाङ्गता भएका व्यक्तिहरू अल्पसंख्यक प्रतिनिधित्वको खास गरेर उहाँहरूले सवालहरू राख्नुभयो र हामी सानो पोर्टफोलियोमा छौँ, त्यस कारणले गर्दाखेरि हामीले सदनमा बोल्दा पनि समय कम पाइन्छ। करिब करिब 1.5 वर्ष भइसक्यो होला सदनमा, तर विशेष समयको लागि दर्जनौँ पटक मैले आफ्नो चिफ व्हिप समय पाउन सकेको छुइनँ।
अनुरोध गर्नुभयो, पाउनु भएको छैन।
अब देशभर
अबको विशेष समयमा आजको सवाल तपाईँको विशेष समयमा पर्छ भन्नेमा यहाँको प्रतिबद्धता छ।
मैले बोल्नुपर्ने अवस्थामा यो जुन विशेष समयमा मैले केही कुराहरू भुइँ मान्छेकै कुराहरू राख्छु, उठाउनेछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब नजिकै हुनुहुन्छ गङ्गाराम चौधरी, यहाँहरूको नयाँ पार्टी संसदमा छ। यस्तो मुद्दामा चाहिँ तपाईँहरूले अलिकति जोस जागर कमै देखाएको कि जस्तो तपाईँहरूमा पनि देखिन्छ।
मलाई लाग्छ यो जुन विभेद भइरहेछ अपाङ्गता साथीहरूलाई, म यसको बारेमा अवश्य नै यो मुद्दा उठाउनेछु। म सरकारसँग पनि क्वेसन गर्नेछु, प्रतिबद्धता जाहेर गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मान्य सांसद उर्मिला माझी हुनुहुन्छ। तपाईँले संसदमा महिला, दलित, सीमान्तकृत समुदायको सवाललाई कसरी प्रतिनिधित्व गर्नुभएको थियो, अब यस पछाडि के गर्नुहुन्छ?
सहभागिता र प्रतिनिधित्वको हामीले जति कुराकानी गर्छौँ नि, त्यसको अर्थपूर्ण सहभागिता र अर्थपूर्ण प्रतिनिधित्व नहुँदासम्म जतिसुकै हामीले प्रतिनिधित्व र सहभागिताको कुरो, समानताको कुरा गरे पनि त्यसको अर्थ हुँदैन। मैले जति पनि संसदमा पाएको विषयहरू चाहिँ लगभग मलाई लाग्छ समुदायसँग केन्द्रित रहेर राखिरहेको छु। र मेरो पनि कमजोरी के छ भने सबै चाहिँ जो समुदायहरूको प्रतिनिधित्व हामीले प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ संसदमा बोल्न पर्थ्यो, त्यो हाम्रो पुगेको छैन। त्यसमा राज्यलाई ध्यान केन्द्रित गराउने र राज्यलाई झकझक्याउने विषयमा हामीले विशेष समय वा शून्य समयमा लिएर उहाँहरूको सवाललाई चाहिँ हामीले संसदसम्म पुर्याउने प्रतिबद्धता जाहेर गर्दै धन्यवाद।
हस्, गोमा लाभ सापकोटा, तपाईँले चाहिँ आजको विषयलाई कसरी लिनुभयो र तपाईँको पनि मैले प्रतिबद्धता खोजेँ।
म यो कुराहरूको सवाललाई आफ्नो समय पाएको समयमा म बोलेर संसदमा यो कुराहरू उठाउने प्रतिबद्धता गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। अब म यता प्यानलिस्टतिर आइपुगेँ। यहाँहरू तीनजना जो विभिन्न क्षेत्रगत हिसाबले हामीले आज प्यानल छलफलमा निम्ता दिएका छौँ, तपाईँहरूले जवाब दिनुपर्ने विषय त धेरै छैन, तैपनि तपाईँहरूको आन्दोलन पनि कहाँ पुग्यो? तपाईँहरूले हिजो संविधान बनाउने क्रममा जुन ढङ्गले आन्दोलन गर्नुभयो, आफ्ना मुद्दा संविधानमा पार्नका निम्ति धेरै तहसम्म सहकार्य अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। अहिले तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने प्रश्न पनि आयो, त्यो चाहिँ तपाईँले जवाब दिनु पर्ला, तिनैजनाले जवाब दिनु पर्ला। देवकुमारी पराजु,
आज साँच्चीकै उत्साहित भएको छु, किनभने कम्तीमा यहाँ हुने मान्यज्यूहरूले हामीले चाहिँ गएर सवाल उठाउँछौँ भन्नुभयो, उहाँहरूले प्रतिबद्धता गर्नुभयो। बलिको बोका बनाइएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई, किनभने अनिवार्य अपाङ्गता भएको व्यक्ति चाहिन्छ भन्नु निर्वाचन आयोगले सबै दलले लिएर गए।
कसरी?
300 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको निर्वाचन आयोगमा बन्द खाममा नाम राखियो। परिन्छ कि सांसद भनेर आर्थिक खर्च गरे, उनीहरू सकि नसकी गाउँ हिँडे, त्यो मध्ये म पनि एक हो। म सांसद बन्छु कि भन्ने किसिमले बन्द खामभित्र नाम हुँदाखेरि मैले खाइ पाइ आएको मेरो जागिर गयो।
अब संसदले र यहाँ जति मान्य सांसदजीहरू हुनुहुन्छ, बुँदागत रूपमा भन्दा यौनिक अल्पसंख्यक समुदायको कुन कुरा संसदमा आजैबाट छलफल हुनु जरुरी छ र भएन भने के हुन्छ?
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय भनेर संविधानमा पनि लेखिया छ, केही कानुनमा पनि आइसकेका कुरा छ। अब यही एउटा मात्रै भन्ने छैन, कैयौँ छ। तर यो समुदायको त निर्वाचन ऐनले आरक्षण गरिदिएकै छैन। यही तरिकाले निरन्तर हुने हो भने अर्को 50औं वर्षसम्म पनि एकजना पनि नहुन पनि सम्भावना छ।
हस्, धन्यवाद। विनोद पहाडी।
दलितको मात्रै कुरा भन्दा पनि अधिकारबाट वञ्चितीकरण परेका सबै नागरिकहरूको बारेमा हामीले एउटा साझा सञ्जाल बनाएर अब सडकबाट पनि हामी बोल्नुपर्छ। यति गरिमामय जिम्मेवारीमा बस्नुभएका मान्यज्यूहरूले मैले समय पाएमा भन्ने निरीह कुरा गर्नु भएन भन्ने मेरो विशेष अनुरोध छ। मान्यज्यूहरूले दलगत अनुशासनका लागि माग्ने कुरा हो, तर माग्दा माग्दै पनि विशेष अवस्था छ। विशेष अवस्था आफ्नो निर्वाचन क्षेत्रको अथवा राष्ट्रिय राजनीतिको नागरिक अधिकारको विशेष अधिकार हनन हुँदैछ, त्यो विषय संसदमा उठ्ने अवस्था रहेन भने सांसदलाई त्यो विशेष अधिकार छ, संसदमा टेबल ठोकेर पनि बोल्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समितिको सभापति मात्रै होइन, एकजना सशक्त महिला नेता पनि हो। तपाईँलाई केन्द्रित भएर सबै प्रश्नहरू आएका छन्, यहाँको जवाब।
पहिलो संविधान सभामा 64कोमा 70कोमा भएपछि हाम्रो अधिकार उड्यो, विनोदजीको त्यही सबै त्यही, र यो सहभागिताको संख्या चाहिँ घट्दै गएको अहिलेको अवस्थाको। यो चाहिँ साँच्चै भन्ने हो भने यो पिक्चर दयनीय पिक्चर हो। पाइसकेको अधिकार पनि
अब कसरी यो पिक्चरलाई बदल्ने होला, सेमसोहित तस्बिरलाई कसरी रङ्गीन बनाउने होला?
खोस्ने भनेको दयनीय अवस्था हो र यसलाई बदल्नको निम्ति पहिलो राजनीतिक प्रतिबद्धता चाहियो। क्रिटिकल्ली जान कोही चाहँदैन।
तर अहिले संसद कस्तो देखिन्छ भने राजनीतिक मुद्दामा सबै एक ठाउँमा, तर
घुमेपछि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ गोविन्दजी। म राजनीतिक दललाई मात्रै भन्दिनँ, राजनीति मुद्दा उठायो भने ए मिडियाले यति धेरै प्रचार गर्छ, यति धेरै गर्छ, र सामाजिक मुद्दा उठाउने बित्तिकै कतै खोज्दा पनि पाइँदैन।
त्यही लोभले हो त सांसदहरूले राजनीति मात्रै उठाएको।
त्यही होइन, हुँदै होइन नि, सबै कुराको मानसिकता बुझ्यो राजनीतिले। त्यही भएर सामाजिक मुद्दा उठाउनुपट्टि हामी क्रियाशील हुनु पर्यो। एकीकृत निर्वाचन ऐन आउँदैछ निर्वाचन आयोगबाट, अहिले सुनिलजीले पनि निकाल्नुभयो। एकीकृत निर्वाचन ऐनमा सबैका सवालहरूलाई सबभन्दा ठुलो कुरा चाहिँ अहिले यहाँ सहभागिताको कुरा उठिरहेछ। महिलाहरूको खै त सहभागिता अपाङ्गताभित्र पनि राष्ट्रिय सभामा एउटा अपाङ्ग महिला ल्याइदिए भए पनि त हुन्थ्यो, त्यो स्वाभाविक हो। प्रतिनिधि सभामा यति धेरै संख्याको कुरा गर्नुभयो देवु बहिनीले, कति धेरै संख्या चाहिँ समानुपातिकमा पछाडि पछाडिको लिस्टमा हालिदिन्छन्, खपत नि अपाङ्गको भोट आओस् भनेर भोटको राजनीति भयो के। निर्वाचन ऐनको बेलामा साथीहरूले उठा चाहिँ सबै क्षेत्रका मान्छे एक ठाउँ उभिनु पर्यो। अब सबै एक ठाउँमा उभिएर फेरि एकलट सङ्घर्ष गर्नु पर्यो निर्वाचन ऐन आएको बेलामा। निर्वाचन ऐन तपाईँलाई यो समुदायले भोटै हाल्दैन भन्यो भने दिन्छ, भोट हाल्छ भन्यो भने दिँदैन।
उहाँहरूलाई साथ चाहिँ संसदले दिन्छ त? त्यही कुरा यहाँले अब समितिको बैठक बोलाएर प्रधानमन्त्रीलाई, मन्त्रीलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न आजको सवालमा?
एसडिजीमा पनि होइन, मैले त यही सवालमा हरेक हप्ता महिनामा मिटिङ राखेको छु। पीडादायी अवस्था त सामाजिक क्षेत्र हो नि, समाज रह्यो भने नै हामी रहन्छौँ। अनि राज्य सञ्चालन गर्नको निम्ति पनि जनता चाहियो होला नि। जनतालाई संविधानले दिएको अधिकारमा पनि कुण्ठित गरेर बसेर
तर उहाँहरू त सरकार सुन्दै सुन्दैन, संसद बोलिदिँदैन भन्नुहुन्छ नि त, अहिले पनि त्यही भन्नुभयो।
होइन, बोल्या छ सांसदहरूले बोलेको कुरा सरकारले सुनेको छैन, सत्य कुरा त्यही हो।
बोल्ने कुरा प्रभावकारी भएन।
अर्को प्रभावकारी भएन भने सबै कुराको खपत जति सबै राजनीतिमा गयो कि। अब बेसी जिम्मेवारी भएकोले संवेदनशील भइदिनु पर्यो। तपाईँले मलाई भन्नुभयो, म संवेदनशील हुनु पर्यो। हामी हाम्रो समितिबाट उठाउनु पर्ने आवाजहरू गम्भीरताका साथ उठाउनु पर्यो। कति उठाएको छ तपाईँले थाहा पाउनु भएको छ भने भयो, नपुगेको भए थप्न तयार छु म।
आज हामीले विशेष गरी प्रतिनिधित्वको सवालमा संसद र सांसदको भूमिका, संसदमा उहाँहरूको प्रतिनिधित्व र सवालका विषयमा छलफल गर्यौं। आजको यो छलफलले संसद, संसदीय समिति र सांसदज्यूहरूलाई भोलि संसदका निम्ति एउटा विषयवस्तु सहित अगाडि बढाउनेछ भन्ने विश्वास लिएका छौँ। आजका लागि म यो छलफल र संवाद यहीँ सकिएको घोषणा गर्छु। नमस्कार।
सीमान्तकृत वर्ग, क्षेत्र तथा समुदायलाई राज्य व्यवस्थाको मूल प्रवाहमा ल्याउनु आधुनिक लोकतन्त्रको मुख्य ध्येय मानिन्छ। सहभागितामा समावेशीकरणको लाभ पाएकाहरू संख्या बढाउन सफल भए, तर आफ्नो वर्गको हितका नीति बनाउने स्थानमा उनीहरूको पहुँच छैन। अब संसदमा यस विषयमा गम्भीर बहस हुन आवश्यक छ।
यिनै छलफल, जानकारी र निचोड़ सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।